जनताहरू रोइरहेका छन्, एउटा हेलिकप्टर पठाउन सकेका छैन यो सरकारले। कि कर्णालीलाई हेपेको हो? यदि हेपेको हो भने तपाईँ कर्णालीलाई अलग बनाउनुहोस्, तपाईँको राज्य व्यवस्था कर्णालीबाट सार्नुहोस्। अन्त्य
आफ्नो पार्टीको साहु महाजन जोगाउन पीडितमाथि राजनीति नगरौँ। मिटर ब्याजमा गृहमन्त्री, मन्त्री, सांसद र नेताहरूको कहीँ कतै भाग छ भनेर कतै शङ्का उत्पत्ति हुने गरी काम नगरौँ।
कर्णालीका जनता जनता हुन्, यो देशको नागरिक हुन्। आज मैले बोल्ने भाषा पनि यो कर्णालीको। हुम्ला जिल्लाको नामखा गाउँपालिका वडा नम्बर 6 तिलामा हिमपहिरो गएको छ, अहिलेसम्म सरकारले उद्धार गरेका छैन। सरकारलाई म भन्न चाहन्छु, सरकारको दिमागमा जाम लाग्यो कि क्या हो, कि आँखामा रतन्दो लाग्यो, कि कानमा ढुसी पर्यो, कि हेलिकप्टरमा खिया लाग्यो? मन्त्रीहरूको सवारी हुँदा सरकारको हेलिकप्टर घुमेको घुमै हुने, हुम्लामा हिमपहिरोमा हिमताल फुटेर जनताहरू रोइरहेका छन्, एउटा हेलिकप्टर पठाउन सकेका छैन यो सरकारले। कि कर्णालीलाई हेपेको हो? यदि हेपेको हो भने म सिधा भन्न चाहन्छु, आज यो संसदमा म निर्वाचित हो कर्णालीबाट, तपाईँ कर्णालीलाई अलग बनाउनुहोस्, तपाईँको राज्य व्यवस्था कर्णालीबाट सार्नुहोस्। अन्त्य हामी चलाएर देखाउँछौँ कर्णाली। यस्तो पनि अपराध गर्न पाइन्छ? तपाईँहरू एउटा सामान्य राज्य मन्त्री घुम्दाखेरि हेलिकप्टर लगेर घुम्नुहुन्छ, तर आज त्यहाँ जनता हिम पहिरो गएर आज अलपत्र परेका छन्। त्यति मात्र होइन, सगरमाथा संवाद, के को संवाद, कहाँको संवाद, कताको संवाद? हिम पहिरोले मान्छे मरिराखेका छ, त्यता उद्धार छैन, यहाँको नाटकबाजी। त्यही भएर अहिले पनि म सरकारलाई अनुरोध गर्न चाहन्छु, संसद मार्फत सभामुखले रुलिङ गरून्, कर्णालीका जनता जनता हुन्, यो देशको नागरिक हुन्। आज मैले बोल्ने भाषा पनि यो कर्णालीको हो सभामुखज्यू। त्यो भएर सम्माननीय सभामुखज्यूलाई रुलिङको आवश्यक गर्छु कर्णालीमा।
सम्मानीय सभामुख महोदय, मिटर ब्याज पीडितलाई न्याय कहिले पाउँछन्? श्रीमान गौरीबहादुर कार्कीले दिएका सुझावहरू तथा श्रीमान तेजबहादुर कार्कीको आयोगले बनाइदिएको कार्यविधि स्वीकृत गर्ने हो भने र कार्यान्वयन गर्ने हो भने 80% मिटर ब्याज पीडितका समस्या समाधान हुन्छ। तर त्यसको लागि मान्छे थुन्नु पर्यो, आफ्नो अर्को भन्नु भएन। तर पीडितलाई पीडित बनाइरहेको छ अहिले। कतिन्जेल आन्दोलन गराइरहने, आयोगमाथि आयोग थप्ने र पीडितको समस्या गिजोल्ने राज्यको नीति कस्तो हो यस्तो? हिजो भर्खर भएको छलफलमा आयोगका अध्यक्षले पीडितले भने जस्तो काम गर्न नसक्ने बताएका छन्। यसअघिको आयोगलाई असहयोग गरियो, असफल बनाइयो। अहिले काम चलाउ प्रतिवेदन लेख्न अर्को आयोग गठन भइरहेको छ। पीडितले भेट्न जाँदा सिंहदरबारमा नो एन्ट्री भनिएको छ। मिटर ब्याज पीडितको समस्या यसरी समाधान हुँदैन। आफ्नो पार्टीको साहु महाजन जोगाउन पीडितमाथि राजनीति नगरौँ। मिटर ब्याजमा गृहमन्त्री, मन्त्री, सांसद र नेताहरूको कहीँ कतै भाग छ भनेर कतै शङ्का उत्पत्ति हुने गरी काम नगरौँ। मिटर ब्याज पीडितलाई न्याय चाहियो। पीडितको आन्दोलनदेखि डराउने तर काम केही नगर्ने, यसले के सन्देश दिन्छ? मिटर ब्याज पीडितलाई न्याय चाहियो। सम्माननीय सभामुख महोदय, धन्यवाद।
मान्य सदस्य सुशीला श्रीपाली ठकुरी।
सभामुख महोदय, अर्घाखाँची जिल्लामा रहेका केही योजनाहरूको बारेमा बजेटको कारणले सम्पन्न हुन नसकेका योजनाहरू। अर्घाखाँची जिल्लामा सालझन्डी ढोरपाटन लोकमार्ग, मदन भण्डारी पुष्पलाल लोकमार्ग, गोरसिङ्गे सन्धिखर्क मार्ग न्यून बजेटका कारणले सम्पन्न हुन सकेका छैनन्। भइरहेको कामहरू पनि प्रभावकारी ढङ्गले अगाडि बढेका छैनन्। नौमूले जलविद्युत परियोजनाको बजेटको अभावले भाषणमा मात्र सीमित छ। जिल्ला अस्पतालको भवन निर्माण भौतिक पूर्वाधार बजेटको समस्या छ। अर्घा भगवती विमानस्थल विभिन्न बहानामा निर्माण रोकिएको छ। शैक्षिक सामग्री तथा सरकारी विद्यालयहरूमा भवन संरचनाको अभाव छ। अर्घाखाँची कृषि जोन कृषि बाहुल्य भएको जिल्ला हो तथा सिँचाइ सुविधा लगायतका अभाव छ। कृषकहरू समस्यामा छन्। विदेश जाने दर बढ्दो छ र धार्मिक तथा पर्यटकीय सर्किटहरू सुपा देउराली, नरपानी, पाणिनी तपोभूमि, अर्घा भगवती, भूमेथान, छत्र महाराज, नरसिंहथान, मालारानी मन्दिर, मथुरा धाम लगायत धार्मिक तथा पर्यटकीय क्षेत्रहरूको सम्भावनाहरूलाई प्रचार प्रसार र निर्माणका लागि आवश्यक बजेट अबको योजनामा समावेश गरियोस् भनेर।
मान्य सदस्य सुशीला श्रेष्ठ।
सभामुख महोदय, सबै नीतिको माउ नीति राजनीति हो। राजनीतिलाई सही दिशामा ल्याउन महिलाहरूको महत्त्वपूर्ण योगदान थियो, छ र रहिरहेको छ। खोटाङ तुवाचुङ नगरपालिका प्रमुख विमला राईले शून्य बेरुजु बनाएर काम गर्नुभएकोमा हार्दिक बधाई दिन चाहन्छु। महालेखा परीक्षकले बेरुजु बनाएर सुशासन कायम गर्न नसक्नेहरूलाई सरकारले कारबाहीको दायरामा ल्याओस् भन्ने जोरदार माग गर्न चाहन्छु। राजनीतिक लगायत निर्णय गर्ने ठाउँमा काबिल महिलाहरूलाई पुर्याइयो भने देशले काँचुली फेर्छ भन्ने समाजमा विश्वास बढेको छ। त्यसैले आगामी निर्वाचनमा महिलाहरूलाई निर्णय गर्ने ठाउँमा पुर्याउने गरी महिला मैत्री निर्वाचन प्रणाली बनाउने एकीकृत निर्वाचन विधेयक 2081 तयार हुँदै गरेको कुरा सुन्नमा आएको थियो। त्यो प्रक्रिया कहाँ के अवस्थामा रहेको छ? 2084मा महिला पहिला बन्ने परिस्थिति बनाउन उक्त विधेयक छिटै आओस् सभामुख मार्फत, सभामुख महोदय मार्फत।
मान्य सदस्य सोहङ नेम्बाङ।
सम्माननीय सभामुख महोदय, सुशासन केवल प्रशासनिक दक्षताको कुरा होइन, यससँगै नैतिकता र इमान्दारिता पनि गहिरो रूपमा जोडिएको विषय हो। हामीले योजना बनाउने मात्र होइन, त्यसलाई समयमै पारदर्शी रूपमा सम्पन्न गर्ने उत्तरदायित्व राज्यको हुन्छ। इलामकै कुरा गर्दा यहाँका धेरै महत्त्वपूर्ण योजनाहरू जस्तै राजदुवाली, केचना कञ्चनजङ्घा, चुली, सिमलगोलाई तेलकेनी, राके गैडे, रवि राके भेडेटार, दमक चिसापानी, नेपालटार मङ्गलबारे गजरमुखी मार्गसँगै दोबान सडकके पुवा खोला, ठाडे खोला पुल जस्ता अरू धेरै पूर्वाधारहरू समयमा सम्पन्न हुन सकेको छैन। जब हामी शिक्षा, स्वास्थ्य, पर्यटन र कृषि क्षेत्रको समग्र विकासको कुरा गर्छौँ, त्यहाँसम्म सहज पहुँचका लागि पनि यातायात पूर्वाधार अनिवार्य शर्त हो। बाटो र पुल बिना यी विकासका सम्भावनाहरू पनि अधुरै रहन्छ। त्यसैले म सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण गराउँदै यी योजनाहरूले हालसम्म किन पूर्णता प्राप्त गर्न सकेन, गहिरो समीक्षा होस् र यथाशीघ्र निर्माण कार्यलाई थालनी र तीव्रता दिई समय सीमाभित्रै काम सम्पन्न होस् भनी आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य सूर्यकुमारी श्रेष्ठ।
सभामुख महोदय, हुम्ला जिल्ला नाम्खा गाउँपालिका तिलगाउँमा गएको बाढी पहिरोबाट क्षतिग्रस्त स्थानीय जनतालाई तुरन्त राहतको व्यवस्था गरियोस् भन्ने माग गर्न चाहन्छु। सभामुख महोदय, हाम्रो नेपाली दिदीबहिनीहरू खाडी मुलुक घरेलु काम गर्न जानु रहर होइन, बाध्यता हो। सभामुख महोदय, पारिवारिक बेमेल चरम आर्थिक अभावका कारण घरेलु काम गर्न जान्छन्। त्यहाँ घरेलु काम गर्दै गर्दा घर मालिक मालिकनीबाट शारीरिक मानसिक यातनासहित कोही कतै निर्दोष ती महिला दिदीबहिनीहरू अत्यन्तै बाध्यतात्मक परिस्थितिमा परी यौन दुर्व्यवहारको शिकार पनि हुन गई। नेपाल फर्कदा ती दिदीबहिनीहरू रुँदै रुँदै त्यो कारुणिक दृश्य बाबुविहीन छोराछोरी बोकी झरेको हामीले देखेका छौँ। त्यस्ता बालबालिकालाई आमाले राम्रो पालन गर्न नसक्ने अवस्थामा आमाको सहमतिमा शिक्षा स्वास्थ्य सहित सम्पूर्ण लालन पालनको जिम्मा नेपाल सरकारले लिनुपर्छ भन्ने कुरा सभामुख महोदय मार्फत नेपाल सरकारलाई ध्यान आकृष्ट गराउन चाहन्छु।
पञ्चायत ढल्दा हाम्रो जलविद्युतको जडित क्षमता जम्मा 262 मेगावाट थियो। त्यसमध्ये कुलेखानी एक्लैले झन्डै 92 मेगावाट चाहिँ ओगटेर एउटा राष्ट्रिय लोड सेडिङको बेलामा एकदम इज्जत नै धानेको थियो। त्यसपछि यत्रो वर्षमा बल्ल दोस्रो जलाशययुक्त आयोजना चाहिँ हामीले तनहुँमै बनाउँदैछौँ। तर त्यहाँका स्थानीय समुदायका गुनासाहरू अझै पनि एड्रेस गर्न बाँकी रहेको छ। बेलबास र ब्यासतिरका जनताले एडिबीको मुख्यालयमै चाहिँ कम्प्लायन्स रिभ्यू आग्रह गरेर त्यहाँको चाहिँ क्रसरका मुद्दाहरू, नदीको बहाव फेरिएका मुद्दाहरू लगायत अन्य गुनासा, रिटेनिङ वालका गुनासाहरू चाहिँ मुख्यालयमै पुगेको छ। उसको बोर्डले पनि एउटा कम्प्लायन्स रिभ्यू गर्ने म्यान्डेट दिएको छ। अब एक वर्षभित्र झन्डै 5 करोड लागतमा त्यो रिभ्यू अगाडि बढ्ने भएको छ। यसमा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले सहजीकरण गरोस्, आयोजना ढिलो नहोस्, तर स्थानीय बासिन्दाहरूको गुनासो पनि सम्बोधन होस्। धन्यवाद।